रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनुवाई आज पनि रोकियो। आज छुट्नेमा थिए रास्वपा सांसदहरू आशावादी।
थुनाबाट मुक्त हुनुहुन्छ भन्ने कुरामा त एकदमै बढी आशावादी नै छौँ।
ए भनेपछि मनमा आशा चाहिँ निकै जागिसक्यो।
जाग्यो, किनभने यति लामो समय भयो।
रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दाको सुनुवाई आज पनि रोकियो। आज छुट्नेमा थिए रास्वपा सांसदहरू आशावादी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा आज बुधबार सर्वोच्च अदालतमा सुनुवाई नहुने भएको छ। मंगलबार प्रारम्भिक बहस सुरु भइसकेको भए पनि बुधबार हुने भनेको सुनुवाई आज पेशी सूची सार्वजनिक गर्दै अदालतले सुनुवाई स्थगित गरेको हो। आजको दिन संवैधानिक इजलासको नियमित पेशी पर्ने भएकोले न्यायाधीश डाक्टर नहकुल सुवेदी त्यही इजलासमा व्यस्त रहने भएका हुन्। अर्का न्यायाधीश बालकृष्ण ढकाल पनि अर्कै इजलासमा व्यस्त रहने भएका कारण संयुक्त इजलास नै नभन्दा रवि लामिछानेको मुद्दा अघि बढ्न नसकेको हो। हरेक हप्ताको बुधबार संवैधानिक इजलासका मुद्दाहरूको सुनुवाई हुने र न्यायाधीश नहकुल सुवेदी पनि त्यस इजलासका मुद्दाहरू हेर्ने भएकोले आजको सुनुवाई स्थगित गरिएको हो। बुधबार संवैधानिक इजलासमा पेशी तोकिन्छ भने बिहिबार एकल र संयुक्त इजलासमा तोकिन्छ। त्यसैगरी शुक्रबार बन्दी प्रत्यक्षीकरण र विशेष इजलासमा पेशी तोकिन्छ। मंगलबारकै सुनुवाईमा न्यायाधीश सुवेदीले वकिलहरूलाई आफू भोलि बुधबार संवैधानिक इजलासमा पेशी परेको खण्डमा भोलि पेशी नहुने जानकारी गराइसकेका थिए। सर्वोच्च अदालत प्रशासनले आजका लागि पेशी स्थगित भएको सूचीकृत गरेर सार्वजनिक गरिसकेको छ। तर मुद्दाको अर्को पेशी कहिले तोकिने भन्ने विषयमा भने हालसम्म कुनै निर्णय भएको छैन। मंगलबारको सुनुवाईबाट रवि लामिछाने छुट्ने सम्भावना देखिएको भन्दै रास्वपाका सांसदहरू आजको दिनलाई निर्णायक मानिरहेका थिए। तर आजको पुनः सुनुवाई रोकिएपछि उनीहरू निराश बनेका छन्। रवि लामिछानेलाई गैरकानुनी रूपमा पक्राउ गरेको भन्दै उनकी पत्नी निकिता पौडेलले वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमा उच्च अदालत बुटवलको थुना सम्बन्धी आदेश विरुद्ध पुनरावलोकनको माग गरिएको थियो। तर उक्त रिट पटक पटक विभिन्न न्यायाधीशहरूको इजलासमा परे पनि सुनवाई हुन सकेको थिएन। हेर्न नमिल्ने भनेर इजलासबाट पन्छिने प्रवृत्तिका कारण रिटले निरन्तर स्थगन भोग्दै आएको थियो। जेठ 5 गते प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको रिट पनि यस्तै कारणले रोकिएको थियो। वैशाख 9 मा कारण देखाउ आदेश दिएका न्यायाधीश अब्दुल अजिज मुसलमानले पनि पछि मुद्दाबाट दूरी बनाएका थिए। 6 पटकसम्म सुनवाई नहुनु अत्यन्त अस्वाभाविक ठानिएको बेला मंगलबार बल्ल गोलाप्रथाबाट हेर्न मिल्ने न्यायाधीशको संयुक्त इजलास बनेको थियो। न्यायाधीश डाक्टर नवकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा बहस सुरु भयो। लामिछानेको तर्फबाट अधिवक्ता रमन श्रेष्ठ, सुशील पन्त र मेघराज पोखरेलले बहस गर्दै उनलाई राजनीतिक प्रतिशोध स्वरूप गैरकानुनी रूपमा पक्राउ गरेको दावी गरे। उनीहरूले रविको सहकारीसँग कुनै सरोकार नरहेको, केवल गोर्खा मिडियाको संलग्नता भरमा उनलाई थुनामा राखिएको बताएका थिए। लामिछाने विरुद्ध देशका विभिन्न जिल्लामा सहकारी ठगी सम्बन्धी मुद्दा चलिरहेका छन्। कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरोटीमा रिहा गर्न आदेश दिएको थियो भने रूपेन्देही जिल्ला अदालतको 1 लाख धरोटीमा रिहाको आदेशलाई उच्च अदालत बुटवलले बदर गर्दै थुनामा राख्न आदेश दिएको थियो। यसै आदेश विरुद्ध सर्वोच्चमा पुनरावलोकन माग गर्दै बन्दी प्रत्यक्षीकरण निवेदन दायर गरिएको हो। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा अब केवल कानुनी विषय नभई जनचासोको विषय पनि बनेको छ। सर्वोच्च अदालतको आगामी आदेशले उनको स्वतन्त्रता सुनिश्चित हुने कि थुनामा बसाई लम्बिने भन्ने स्पष्ट हुनेछ। यस निर्णयले राजनीतिक तथा कानुनी दृष्टिमा लामिछानेको भविष्य तय गर्नेछ।
मानज्यू, रवि लामिछानेको यो जुन बन्दी प्रत्यक्षीकरणको जुन निवेदन थियो, रिट निवेदन, हेबियस कर्पस, त्यसमा चाहिँ बल्ल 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 पेशी चढ्यो। कतिको आशावादी हुनुहुन्छ?
दुईटा, एउटा त बल्ल बल्ल आज पेशी चढेर सुनवाई हुँदैछ भन्ने कुरा नै अत्यन्त सकारात्मक रूपमा हामीले लिएका छौँ र स्वाभाविक रूपमा आज सुनवाई भइसकेपछि रवि लामिछाने थुनाबाट मुक्त हुनुहुन्छ भन्ने कुरामा त एकदमै बढी आशावादी नै छौँ।
ए भनेपछि मनमा आशा चाहिँ निकै जागिसक्यो।
जाग्यो, किनभने यति लामो समय भयो। अब बन्दी प्रत्यक्षीकरण भनेको त तुरुन्तै सुनवाई हुनुपर्ने खाले मुद्दा हो नि त। त्यो नै प्रक्रियागत हिसाबले यति लामो समय लागिसकेर बल्ल बल्ल आज सुनवाई हुँदै गर्दाखेरि पक्कै पनि हामीले सुरुदेखि भनेको न्यायालयबाट हामी न्याय पाउँछौँ भन्ने विश्वास छ भनेर पार्टी सभापतिले सुरुदेखि नै भन्नुभएको, हाम्रो न्यायालयप्रति भरोसा छ र हामी त्योप्रति एकदमै धेरै आशा पनि राखेका छौँ।
जस्तो मानवजी, अहिले कङ्ग्रेस एमालेको गठबन्धन कोलिसन चाहिँ अब लगभग भत्किने भत्किने खालको समाचारहरू आइरहेका छन्। तर अहिले पनि कङ्ग्रेस र एमालेलाई चाहिँ एउटा समस्या के भइरहेको छ भने प्रचण्डजीप्रतिको विश्वास दुवैतिरबाट चाहिँ दह्रो विश्वास नभएको र प्रचण्डजीले अहिले पनि हामी सरकारमा जानु छैन र विशेष गरी एमालेसँग त हामी मिल्दै मिल्दैनौँ भनेर चाहिँ भनिरहेको अवस्था भन्ने कुराहरू आइरहेको छ। मानव भोलि प्रचण्डजीलाई चाहिँ कङ्ग्रेस एमाले दुवैतर्फबाट विश्वास भएन अथवा प्रचण्डजीसँग चाहिँ कुरो मिलेन भने त्यसपछिको कि पार्टीको रूपमा चाहिँ रास्वपा आउँछ। कङ्ग्रेस एमालेको गठबन्धन भत्किएको अवस्थामा रास्वपाको भूमिका के हुन्छ भन्ने पनि अहिले धेरैले प्रतीक्षा गरिरहेका छन्।
के हुन्छ होला?
अब एउटा त यो एकदम आकलनको मात्रै विषय भयो। मसँग भएको सूचनाको आधारमा तुरुन्तै कोलिसन भत्किहाल्ने सम्भावना मैले देखेको छैन। मूल रूपमा यहाँ चाहिँ भागबन्डा मात्रै नमिलेको न हो।
अहिले त गभर्नरमा आयो नि त कुरो,
अब अहिले आज गभर्नरमा आयो, भोलि प्रमुख निर्वाचन आयुक्तमा आउला, त्यसपछि अर्कोमा आउला।
पर्सि फेरि अर्कोमा आउला।
त्यो भनेको चाहिँ खालि भागबन्डा नमिलेको हो। त्यो भागबन्डा मिल्ने मिलाउने क्रममा जुन दिनसम्म मिलिरहेको छ, किनभने यो सरकार त कुनै देशलाई प्रगति पथमा लान्छु, विकास निर्माणमा अगाडि बढाउँछु भनेर बनेको सरकार त यो होइन। यो त मूल रूपमा भागबन्डा मिलाउन बनेको सरकार हो र आफ्नालाई जोगाउन बनेको सरकार भएको भएर मलाई जहाँ जुन दिनसम्म उहाँहरूको भागबन्डा मिलिरहेको छ, कहिले एक्लै अर्कोलाई धम्क्याएर तर्साएर भए पनि यो सरकार टिक्छ भन्ने मलाई लागिरहेको छ। ल भोलि कथम कदाचित त्यो परिवेशमा पुगिएछ भने त्यति बेला हामी गम्भीरतापूर्वक हाम्रो भूमिका, मैले त के पनि भनिसकेको छु औपचारिक रूपमा संसदमा बोल्दै गर्दा भने यो संसदले त विभिन्न खाले कोलिसन ट्राई गरिसक्यो, सम्भव भएका सबै कोलिसन हामीले हेरिसकेपछि अब पर्यो भने त हामी अर्ली इलेक्सनमा पनि जानुपर्छ भन्नेसम्म पनि मैले संसदबाटै बोलिसकेको छु। किनभने नयाँ जनमत टेस्ट होस् न त, किनभने हरेक खाले कोलिसन बन्ने काङ्ग्रेस एमाले जस्तो दुईटा ठुलो पार्टी मिलेर बनेको सरकार नै उहाँहरू टिकाउन सक्नुहुन्न भने त फ्रेस म्यान्डेटमा जाउँ भनेर पनि मैले संसदमै बोलेको छु।
ठिक छ, यो त इलेक्सनको कुरा भयो। तर अर्को पनि एउटा अहिले चर्चा छ डेमोक्रेटिक अलायन्सको। डेमोक्रेटिक अलायन्स हुन सक्छ कि सक्दैन, त्यसमा तपाईँहरू सहमत हुने सम्भावना कतिको छ रास्वपा?
अब त्यसको प्राविधिक दृष्टिकोणले प्योर डेमोक्रेटिक अलायन्स भन्ने ठ्याक्कै मिल्दैन संसदको अङ्कगणित हेऱ्यो भने। अब मूल रूपमा लोकतान्त्रिक पार्टीहरू भएको एउटा कोअलिसन बनाऊँ भन्यो भने त्यसमा घनीभूत छलफल गर्न सक्ने सम्भावना देखिन्छ। तर आजसम्म पनि हामीसँग न कसैले संवाद थालेको छ कुनै पनि पक्षले, न हामी त्यो संवादमा छौँ। त्यसले गर्दा त्यो एकदमै आकलनका मात्रै विषय भए। मैले अघि पनि भने यो कोअलिसन नै तुरुन्तै समस्या आउला, जति बाहिर हल्ला छ त्यो हल्ला त्यति सत्य अथवा त्यो चाहिँ दुईटा पक्षबीच त्यो रूपको मनमुटाव भइसकेको परिस्थिति हो भन्ने मलाई अहिलेसम्म चाहिँ लागिसकेको छैन।
तर पनि तपाईँहरूलाई चाहिँ अब कतिपय यहाँ शीर्षस्थ नेताहरूले केटाकेटी बच्चा भनेर त्यो खालको अलिकति डोमिनेट गर्ने खालको शब्द पनि बोल्थे, तर यति बेला चाहिँ अब रास्वपा नभई भएन भनेर तपाईँहरूलाई पनि अफर आइरहेछ भन्ने कुरा आइरहेको छ हो अहिले तपाईँहरूलाई फेरि।
होइन, त्यो होइन, मैले त्यही भएर भनेको आजको दिनसम्म मैले अहिले तपाईँसँग संवाद गरेको मिनटसम्म पनि कुनै पनि पक्षसँग यता होस् अथवा उताको पक्षसँग हामीले यस्ता सरकार गिर्ने अथवा नयाँ बनाउने कोअलिसन बन्ने कुराको हाम्रो छलफल संवाद यो विषयमा छैन। त्यसले गर्दाखेरि यो चाहिँ गलत नै भन्छु म। मैले थाहा पाएको अवस्थासम्मको लागि चाहिँ यस्तो खाले संवादमा अहिले मैले जति बुझेको छु, अब यहीँ सांसद अन्य नेताहरूसँग भेट हुन्छ, उहाँहरूको बुझाइ हेर्दा पनि तुरुन्तै त्यो सम्भावनाहरू त्यो काङ्ग्रेस एमालेकै नेताहरू पनि देख्नु भएको छ जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद माननीय।